हजुर नमस्कार दर्शकवृन्द, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी केकेटी नेपाल अन्तर्गत छौँ। आज पनि एकजना भनौँ न दुई दशकदेखि नेपाली साङ्गीतिक फाँटमा आफ्नो परिचय बनाउँदै सङ्गीतको क्षेत्रमा आफ्नो तर्फबाट योगदान दिइरहनुहुने एकजना गायकसँग म आज कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ गायक रूपकुमार राई। उहाँको बारेमा म धेरै कुराहरू नभनिकन उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। रूपकुमारजी, तपाईँलाई केकेटी नेपालमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ? थोरै अहिले समसामयिक कुरा नि गरौँ।
अहिले अब विशेष त यो यति बेला कोरोनाले तपाईँ हामी सबैलाई अनि विश्वलाई नै चाहिँ एक ढङ्गले विक्षिप्त, सबै एकदमै समस्याग्रस्तको जीवन गुजारिरहेको बेलामा मैले सृजनाको काम, गीत सङ्गीतको काम चाहिँ निरन्तर नै गरिरहेको छु। र अहिले तुरुन्तै चाहिँ भर्खरै एउटा गीत रिलिज गरेँ मैले। केही समय अगाडि, लगभग 1.5 महिना 2 महिना अगाडि, 2 महिना अगाडि एउटा सुँगुरे माया भन्ने आएको थियो।
हजुर, एकदम पक्कै पनि त्यो मैले पनि हेरेको छु। लगभग अब सम्पूर्ण दर्शक श्रोताहरूले मन पराउनु भयो गीत होइन। यो त हामीले सुटिङ रिपोर्टदेखि नै हेरिरहेका छौँ होइन। र फेरि लगत्तै पछि फेरि यो गरिरहनु भएको छ होइन, तीर्थ चामलिङज्यूको शब्द अनि तोरेम पाहाङको सङ्गीत र हजुर तपाईँको स्वर रहेको छ।
सङ्गीत।
यो गीत चाहिँ कस्तो रहेको छ तपाईँको आफ्नै मुखारबिन्दुबाट सुनाइदिनु न दर्शक श्रोताहरूलाई।
यो अब यो गाउँघरमा साइली माइली भन्ने हाम्रो गीत सङ्गीत हरेक चिज हाम्रो नेपाली मौलिकताकै हुन्छ, तर पनि कतिपय गीत चाहिँ अलिकति फ्युजन गर्न खोजेको पनि हुन्छ, फ्युजन हुन खोजेको पनि हुन्छ। मौलिकताहरू पनि विभिन्न छ, विभिन्न सेक्टरहरू छ, त्यसको पनि फ्युजनको एउटा ट्र्याकको पनि कति हुन्छ होइन। यो हाम्रो गाउँघरमा साइली भन्ने, साइली माइली भन्ने जो तीर्थ चामलिङ राईको रचना र तोरेम पाहाङको सङ्गीत र मैले गाएको यो गीत एकदमै हाम्रो नेपालीहरूको एउटा पहिचान नै भनौँ, विशेषता नै भनौँ, जीवनयापनको मूल आधार नै भनौँ, राज्य सञ्चालनको पनि मूल आधार नै हो। जस्तो रेमिट्यान्स, हामी विदेश जानुपर्ने, वैदेशिक रोजगारमा जानुपर्ने, देश छोडेर जानुपर्ने, आफ्नो जान परिवार आफ्नो जन्मभूमि छोडेर जानुपर्ने, यो भावको, यो पीडाको एउटा भावको अभिव्यक्ति हो यो गीत। गाउँघरमा आफ्नो साथी सङ्गीत छोडेको, आफ्नो जन्म ठाउँ, जन्म गाउँ, जन्मघर छोडेको, आफ्नो माटो छोडेको पीडा हुन्छ जो, त्यो पीडाहरूको अभिव्यक्तिको भाव नै हो यो गीत। र यसलाई चाहिँ तोरेम पाहाङले एकदम मिठो सङ्गीत दिनुभएको छ र शब्द एकदमै सशक्त शब्द रचना गर्नुभएको छ तीर्थ चामलिङज्यूले, र मैले पनि कोसिस गरेको छु। र यसको र अर्को दरिलो पक्ष भनेको यसको एरेन्ज पक्ष जो राजु कार्कीज्यूले गर्नुभएको छ। अहिलेको एरेन्जको क्षेत्रमा निकै राम्रो क्षमता राख्नुहुन्छ र राम्रो एरेन्जमेन्ट गर्नुहुन्छ र उहाँ त्यत्तिकै अहिले स्थापित पनि हुनुहुन्छ, सबैको प्रिय पनि हुनुहुन्छ।
हजुर पक्कै पनि। भनेपछि यो गीत चाहिँ एउटा नेपाली गीत सङ्गीतको एउटा दुनियाँमा एउटा भनौँ न होइन कम्प्लिट प्याकेज जस्तो लाग्छ मलाई पनि। किन भन्दाखेरि नेपाली गीत सङ्गीत त एउटा जुन हुनुपर्ने नेपाली माटो सुगन्ध बोकेको गीतहरू नि वास्तवमा दर्शकवृन्द म थोरै तपाईँहरूलाई केही कुराहरू भन्न पनि चाहन्छु। गायक रूपकुमारजी ज्यू चाहिँ अब पहिलेदेखि नै उहाँको हिस्ट्रीलाई यसो हेर्दाखेरि भनौँ न गुन्द्रुक किनामा होइन, रामसाइली, अनि अहिले आएर सुँगुरीमा यताउता सेरोफेरो हेर्दाखेरि नेपाली गीत सङ्गीत समाजसँग सम्बन्धित रहेका जुन नेपालीपनका गीतहरू नि उहाँले गाइरहनु भएको छ र आगामी दिनमा पनि तपाईँको यो निरन्तरता रहने छ भन्ने मलाई लाग्छ।
सही हो होइन, निरन्तरता त रहन्छ नै होइन। जबसम्म म गीत सङ्गीतमा आफूलाई प्रस्तुत गराउन सकिरहेको हुन्छु होइन, आफूले सृजनाहरू प्रस्तुत गर्न सकिरहेको हुन्छु, त्यतिन्जेलसम्म आफ्नो मौलिकता छोडेर, आफ्नो धरातल छोडेर, आफ्नो विशेषता पहिचान छोडेर पर जाने कुरो त हुँदैन होइन। तर गीत सङ्गीत यस्तो पनि हो, फेरि मलाई कतिपय शुभेच्छकहरूले, आफन्तहरूले, साथीभाइहरूले पनि भन्नुहुन्छ अलिक नयाँ ढङ्गले पनि गर्नुपऱ्यो, अब अथवा अलिकति मान्छेले नोटिस गर्ने खालको, र यतिखेर त्यो ट्रेन्ड पनि त्यो पनि छ फेरि। अब त्यसको गुण हेर्ने भन्दा पनि त्यसको फरकपन मात्रै हेर्ने के, एक्स्ट्रा चिज आयो भने चाहिँ चासो दिइहाल्ने अथवा ध्यान दिइहाल्ने, त्यसको गुण पक्ष अथवा त्योभित्रको जुन एउटा मर्म हुन्छ, सृजनाको पक्ष हुन्छ, हरेक सेक्टर गीत सङ्गीत मात्र अरूमा पनि त हाम्रो नेपालीहरूको एउटा त्यो विशेषता छ, त्यो चाहिँ कमजोरी पनि हो हाम्रो जस्तो लाग्छ। तर हामीले अब त्यो चिजहरूलाई चाहिँ करेक्सन गर्दै लानुपर्छ।
पक्कै पनि कस्तो भन्दाखेरि अब राम्रो चिजको अहिले नै त्यसको होइन फिडब्याक राम्रो मान्छेले नजर नलगाए पनि तर भावी दिनमा पक्कै पनि राम्रो कुराको राम्रै नै हुन्छ भन्ने कुरा हो होइन त?
सही हजुर, सही। अब समयले त जहिले पनि सत्य खोजिरहेको हुन्छ, सुन्दर चिज नै खोजिरहेको हुन्छ। हामीले कतिपय चाहिँ फेरि एउटा समयले ल्याएको, समयको बहावले ल्याएको कुराहरूको पछाडि दौडिरहेको हुन्छौँ, हल्लाको पछाडि दौडिरहेको हुन्छौँ। त्यो चाहिँ भ्रम मात्र पनि अथवा कतिपय चाहिँ गलत पनि, त्यसको सत्य चाहिँ निकै टाढा हुन्छ, तर त्यसको बाहिरी अन्य कुराहरूमा चाहिँ हामी अल्मलिरहेको, दौडिरहेको पनि हुन्छौँ। त्यसले चाहिँ हामीलाई समय लस्ट गरेको हुन्छ, त्यसले हामीलाई पछाडि चाहिँ धकेलिरहेको हुन्छ। त्यो एउटा सेक्टर हो, एउटा कुरा भयो। तर अब हामीले गीत सङ्गीतको कुरा गर्दा अब मैले जति पनि एउटा म जुन पृष्ठभूमिबाट जसरी एउटा आएँ, म जसरी जन्मेँ, जसरी हुर्केँ, जुन एउटा गाउँमा, जुन समाजमा, जुन संस्कारमा र मैले साङ्गीतिक एउटा अध्ययन सुरुसँगै साङ्गीतिक जीवनको सुरुवातीसँगै पनि मेरो सङ्गत र मैले अब सुनेको गीत सङ्गीत अथवा मैले बढी मन पराउने गीत सङ्गीत, त्यो भएर पनि अब विशेष गरी र मेरो स्वभाव पनि, नेचर पनि होला सायद सबै चिज होइन। हामीले आफ्नो मौलिकतालाई र सृजनशीलतालाई नै मुख्य कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ।
पक्कै पनि मैले सोध्ने क्वेसनहरू सोध्नुभन्दा अगाडि नै उहाँले उत्तर पनि दिइसक्नु भएको छ, प्रायः लगभग त्यसरी समेटिए जस्तो लाग्छ। हुन त अब नेपाली साङ्गीतिक एउटा बजार एक किसिमको एउटा प्रविधिमा पनि निकै फड्को मारिसकेको छ होइन। एकातिर भाइरल हुने मानिसहरूको भिड पनि छ, अर्कोतिर त्यसमा क्वालिटी मेन्टेन गरेर जानुपर्छ, निरन्तरता त्यो तरिकाले जानुपर्छ भन्ने कुरा पनि छ होइन। अब रातारात भाइरल हुने अनि फेरि भोलिपल्ट सेलाउने, यो सन्दर्भ चाहिँ कसरी लिनु भएको छ?
होइन, यो अब समयको यस्तो हो, समयको हरेक सेक्टरमा प्रतिस्पर्धा भइरहेकै हुन्छ। समग्र कुराको एउटा केन्द्रबिन्दु अथवा त्यसको व्यवस्थापन गरेर जोडिने, त्यसको विकाससँग जोडिने भनेको चाहिँ फेरि राज्य नै हो होइन। यो कुराहरूलाई चाहिँ राज्यले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र जसरी भाइरल हुने एउटा ट्रेन्ड छ र आफूलाई निरन्तर मेहनतमा लागेर, साधनामा लागेर सृजना गर्ने, सृजना प्रस्तुत के अरे पस्किने स्रष्टा कलाकारहरू पनि प्रशस्त नै हुनुहुन्छ। र भाइरललाई मात्र मध्यनजर गरेर आफ्नो प्रस्तुति चाहिँ गरिरहने स्रष्टा कलाकारहरू पनि हुनुहुन्छ। त्यो यो दुईटा लाइनको सङ्घर्ष नै भनौँ एक खालको होइन। तर यति बेला चाहिँ हाबी चाहिँ फेरि भाइरलकै छ होइन। अब जसले दशकौँसम्म अथवा आफ्नो जीवनकालभरि नै पनि गीत सङ्गीतमा, गीत सङ्गीतको अध्ययनमा, साधनामा जीवन समर्पण गरेको हुन्छ, मेहनत गरेको हुन्छ, उहाँहरू चाहिँ उत्साहित हुने समय छैन, निरुत्साहित हुने समय छ। त्यसो भएकोले गर्दा म चाहिँ अब सृजनशीलताको पक्षधर नै हुँ। म एउटा गायक पनि, भलै म कति सफल छु असफल छु अथवा कति श्रोताहरूले मलाई मन पराउनुहुन्छ, कति श्रोताहरूको नजरमा छु म छुइनँ, त्यो दोस्रो कुरा हो। पहिलो कुरा हामीले सृजनालाई प्राथमिकता दिनुपर्छ। त्यो हाम्रो समाजबाट उठेको सृजना, हाम्रो मौलिकता, हाम्रो माटोसँग, हाम्रो यहाँको मौलिकताको सुगन्ध बोकेको, राष्ट्रियता सम्बन्धको सुगन्ध बोकेको सृजनाहरू र त्यसलाई पनि एकदम शालीन ढङ्गले काव्यिक अब प्रस्तुतिसहित सङ्गीतको पनि एउटा गहिराइबाट त्यो सिर्जित भएको कुरा, गायकीको पनि एउटा लामो साधनाले खारिएको एउटा गायकीको प्रस्तुति, त्यस्तो मन पराउँछु म चाहिँ।
पक्कै पनि दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्छ केकेटी नेपाल अन्तर्गत अन्तरङ्गका कुराकानी गरिरहेका छौँ गायक रूपकुमार राईज्यूसँग। उहाँले भन्नुभएका कुराहरू एकदमै सठिक अनि सही पनि छ होइन यो मानेमा। त्यही भएर म चाहिँ उहाँसँग चाहिँ नेपाली सङ्गीत बजारको बारेमा, समसामयिक विषयको बारेमा केही कुराहरू सोध्नको लागि पनि म यहाँ आएको थिएँ। जुन नेपाली गीत सङ्गीतमा चाहिँ अलिकति यो खर्चिलो पनि छ होइन, यसको अब अलिक रिटर्न आउन पनि गाह्रो पनि छ, तर फेरि नआएका पनि होइनन्। समग्रमा लगानी अथवा यो सङ्गीत उद्योग चाहिँ अलिक कसरी अलिकति आर्थिक रूपमा चाहिँ कसको अलिकति भूमिका रहेको जस्तो लाग्छ, यसको बारेमा केही तपाईँले भन्न चाहनुहुन्छ?
अब होइन, गीत सङ्गीतको अवस्था, नेपाली गीत सङ्गीतको अवस्था पहिलो कुरो त व्यावसायिक छ, पहिलेभन्दा व्यावसायिकरण भएको छ होइन। त्यो व्यावसायिकरणले नै समग्रमा चाहिँ अब चलेको छ होइन, इन्डस्ट्री चलेको छ, उद्योग होइन, गीत सङ्गीतको बजार। त्यसमा पनि एउटा अर्को ठुलो सपोर्ट, ठुलो टेवा चाहिँ जो गाउन, राम्रो गाउन सक्ने क्षमता, राम्रो साहित्यिक एउटा क्षमता भएको जो स्रष्टाहरू कलाकारहरू हुनुहुन्छ, उहाँ आफ्नो व्यक्तिगत परिस्थिति, एउटा बाध्यात्मक परिस्थितिको कारणले कतिपय गीत सङ्गीतमा फुल्ली आफूलाई चाहिँ होमिएर लाग्ने एउटा अवस्था नभइकन विभिन्न सेक्टरतिर अझ आफ्नो मुलुकै छोडेर, देश छोडेर विदेशतिर नै पनि एउटा रोजीरोटी अथवा रोजगारीको सिलसिलामा जानुपर्ने र त्यहाँ आफ्नो एउटा ड्युटीको समयलाई पनि म्यानेज गर्दै चाहिँ आफ्नो अन्य कामको सिलसिलालाई पनि मिलाउँदै राम्रो सृजना गर्ने पनि र उहाँहरूले चाहिँ त्यो आफ्नो सृजनालाई चाहिँ जो यहाँ आफू हरेक समय अपडेट नभइकन त्यहाँ सृजनालाई एकदमै मेहनत गरेर गर्ने, आफ्नो ड्युटीलाई ध्यान दिएर चाहिँ चुस्त दुरुस्त गरी गर्ने गरेर उहाँहरूले पङ्क्चुअल हिसाबले लाग्नुभएको हुन्छ होइन। त्यो उहाँहरूले चाहिँ त्यो त्यसरी सृजना गरेको एउटा राम्रो सृजनालाई चाहिँ आफूले नेपाली गीत सङ्गीतमा चाहिँ ल्याएर प्रस्तुत गर्दाखेरि उहाँहरूको पनि त्यो सेक्टरबाट पनि जोडिने कुरा हुन्छ।
ए भनेपछि अलिकति बाहुल्यता जो बाहिर हुनुहुन्छ उहाँहरूको पनि सपोर्ट अलिक बढी देखिन्छ होइन त यो अवस्थामा?
सपोर्ट राम्रो सृजना क्षमता भएकोहरू होइन। मैले बिहान मात्र पेजमा हेरिरहेको थिएँ, विदेशमा हुने एउटा ड्युटी कै एउटा ड्रेसमा, ड्युटी आवरमा नै होइन, ड्युटी युनिफर्ममै चाहिँ गीत गाइरहनु भएको थियो उहाँ भाइले। तर यति पर्फेक्ट गाउनु भएको थियो कि यहाँको लगभग लगभग केही हामी चलेको कलाकारहरूभन्दा तल हुनुहुन्थेन के भनेको। त्यस्तो क्षमता हुँदाहुँदै पनि उहाँले अहिलेसम्म सायद गीत सङ्गीत उहाँले आफ्नो प्रस्तुति दिनुभएको छैन होला लाग्यो। जस्तै एउटा ज्वलन्त हिजो आज भर्खरै एउटा चाहिँ एउटा प्रचारमा रहेको राम्रो क्षमता भएको जुन जन्तरे मामाको कुरा छ नि, उहाँ पनि त यो उमेरसम्म कसरी रहनुभयो, कसरी उहाँको गीत सङ्गीतमा प्रस्तुत भएन भन्ने कुरा पनि रह्यो नि होइन। भन्दाखेरि उहाँको आफ्नो खालको परिस्थिति, बाध्यात्मक परिस्थितिहरूको कारण होइन, पारिवारिक अथवा व्यवहारिक हरेक कुरा आफ्नो व्यक्तिगत एउटा बाध्यात्मक परिस्थितिको कारणले त्यो उहाँहरू जस्तो मान्छेहरूले समयमै चाहिँ एउटा अवसर पाउनु पर्थ्यो होइन। हो त्यस्तै गरी अब आफ्नो एउटा ड्युटीको क्रममा होइन, अब देश छोडेर विदेश नै रहनु पर्ने स्थिति पनि कति होइन, तर पनि क्षमता, आफ्नो सृजना क्षमता राम्रो भएको स्रष्टाहरू कलाकारहरूको पनि ठुलो चाहिँ अहिले एउटा खालको उपस्थिति लगानी छ, त्यसले पनि ठुलो सपोर्ट चाहिँ छ। मैले अघि नै भने जस्तै एउटा त्यसले पनि ठुलो सपोर्ट चाहिँ छ। अब यो हाम्रो चाहिँ कस्तो भने सबै कुरालाई चाहिँ हामीले चाहिँ कहीँ न कहीँ एउटा टेवा खोज्नुपर्ने, सपोर्ट खोज्नुपर्ने खालको अवस्था छ। आफूले अब यो चाहिँ अब ठ्याक्कै भन्दा चाहिँ एउटा राज्य व्यवस्थासम्म पुग्ने कुरा हो होइन, राज्य व्यवस्थासँग चाहिँ प्रश्न गर्ने कुरा हो यो होइन। अब तर यो हामीले प्रश्न गरेर हुनेवाला केही छैन पनि होइन, त्यसको तुकै छैन होइन। राज्य आफ्नो ढङ्गले चलिआएको छ हिजोदेखि अहिलेसम्म, भोलिसम्म त्यो उसको आफ्नो खालको के भन्ने मिसन छ होइन, योजना छ, उद्देश्य छ, के अरे स्टेप बाई स्टेप होइन, त्यही भएर हामीले एउटा गीत सङ्गीतकर्मीहरूले, तर कम्तीमा हामी गीत सङ्गीतकर्मी पनि सचेत हुने कोसिस गरियो, एक ठाउँ हुने कोसिस गरियो, सङ्कल्प एउटा गर्न कोसिस गरियो भनेदेखि असम्भव चाहिँ छैन फेरि।
हजुर। यहाँले भन्नु हुँदाहुँदै जस्तै एक ठाउँमा छौँ अथवा एक ढिका भएर जानुपर्छ भन्ने एउटा कलाकारको एउटा भनौँ न गीत सङ्गीतको बारेमा यहाँले उठाउनु भएको कुरा, तर पनि अब नेपालमा भनौँ न गीत सङ्गीतको लागि विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, जस्तै प्रस्तोता समाज भए, रोयल्टी समाज अनि सङ्गीत यी गीतकार सङ्घ, यी संस्थाबाट चाहिँ गायक सङ्गीतकार भनौँ गीतकारले के यो हितको लागि उहाँहरू लागिरहनु भएको छ, यसले वास्तवमै राम्रो हित गरिरहेको छ कि के कस्तो लाग्छ यहाँलाई, यहाँले के पाउनु भएको छ?
होइन, संस्थाहरू स्थापना हुनु भनेको त एकदमै सकारात्मक कुरा हो होइन। जहिले पनि आफ्नो समाजको जुन उद्देश्य लिएर, जुन जस्तै भन्नुभयो प्रस्तुता समाज, रोयल्टी समाज, गीतकार समाज, सङ्गीतकार समाज, विभिन्न संस्थाहरू छन्। त्यो उहाँहरूको जस्तै प्रस्तुता समाज भनेको प्रस्तुताहरूको हकहितको लागि होइन, रोयल्टी समाज भनेको रोयल्टी सम्बन्धी चाहिँ उहाँहरूको व्यवस्थापनको लागि, राज्यसँग आफूले माग गर्ने कुरा, राज्यसँग सहकार्य गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कुरा होला होइन। त्यसो भए त असम्भव भन्ने कुरा त छैन र अपवित्र पनि होइन त्यो होइन। एकदमै लामो उद्देश्य, ठुलो जिम्मेवारीका साथ नै स्थापना भएको संस्था हो। अब दायित्व कति पुरा गर्न सक्ने भन्ने चिज चाहिँ धेरै कुरा जोडिएको हुन्छ होइन। हाम्रो सामाजिक अवस्था, हामी आफ्नै पनि एउटा परिस्थिति अवस्था, हिजोदेखिको हाम्रो सामाजिक अवस्था, अब राज्य व्यवस्थाको पनि कुरा रहन्छ होइन, जुन रोयल्टीको कुराहरू छ, अब राज्यसँग हामीले लिने कुरा अथवा राज्यसँग हामीले सहकार्य गर्ने कुरा होइन। गीत सङ्गीत पनि त केही हो नि त, राज्यको ध्यान पुग्नुपर्छ पर्दैन भन्ने कुरा, पर्छ भने पर्छ, पर्दैन भने पर्दैन।
अनि मैले जान्न खोजेको कुरो चाहिँ के भन्दाखेरि अब जुन जे कुरामा पनि नेपालमा राजनीति हाबी भइरहेको हुन्छ कहीँ न कहीँ कतैबाट होइन, यो सङ्गीत बजार पनि बा त्यस्तै हो कि अब एउटा गायकले पाउनुपर्ने रोयल्टी नपाइरहेको स्थिति अथवा कसरी लिइरहनु भएको छ, यत्रो अब दशकौँ लागिसक्नु भएको छ होइन, यो मैले जान्न खोजेको थिएँ होइन। यसको बारेमा हामी बृहत फेरि कुराकानी गर्नेछौँ। दर्शक पनि हामी उहाँसँग धेरै कुराहरू गर्ने हाम्रो आगामी एपिसोडमा हामी कुराकानी गर्नेछौँ। आज भने हामी थोरै कुराबाट नि बिदा हुन चाहन्छौँ। अन्तमा दर्शकवृन्द अनि तपाईँका लाखौँ लाखौँ फ्यानहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा गायकले भन्ने कुरो त्यही नै हुन्छ होइन, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीत को अवस्था अहिले राम्रो पनि छ, श्रोताहरू धेरै हुनुहुन्छ, धेरैले नेपाली गीत सङ्गीत सुन्नुहुन्छ र म पनि एउटा गायक हो, आफ्नो सृजना प्रस्तुत गरिरहेकै हुन्छु। भर्खरै मात्र एउटा अघि सुरुमै भने मैले गाउँघरमा साइली माइली टाइटलको गीत प्रस्तुत गरेको छु। यहाँहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला मलाई। यहाँहरू नै मेरो भगवान् हुनुहुन्छ, यहाँहरू नै मेरो चाहिँ जजमेन्ट भने पनि, मेरो भगवान् भने पनि, मेरो श्रोता भने पनि सब चिज हुनुहुन्छ। त्यसो भएर त यहाँहरूको माया, साथ, आशीर्वाद नै ले नै म के हो, म को हो भन्ने कुरो निर्धारण गर्छ। त्यसले गर्दा यहाँहरूप्रति नै म समर्पित हुन चाहन्छु।
Thank you so much. हाम्रो केकेडी नेपालमा तपाईँका आफ्ना विचारहरू सङ्गीतका बारेमा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को समय पक्कै पनि हामी बृहत रूपमा उहाँको बारेमा अनि गीत सङ्गीतको बारेमा अझ कुराकानीहरू हामी लिएर आउनेछौँ। आजलाई भने बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, फेरि भेटौँला।